एक पटक हुँदै हैन लगातार दोषी भएनन्, गर्नसम्म गरेर भ्रष्टाचार दोषी भएनन्। देश बनाउने देशका दलाल गद्दारहरू नै गरेर चेलीको बलात्कार दोषी भएनन्। जुन विषयवस्तुलाई उठान गरेर थप समर्थन मार झट्का हैन, तेस्रो लाइन स्वतन्त्र राखेर अनि तीनवटै हरफलाई समेटेर चौथो हरफले मार झट्का दिने खालको चाहिँ मुक्तक हुन्छ, जसलाई मुक्तक भनिन्छ। घर परिवार बिर्सियो खाडीमा सकियो, बल्दै गरेको दियो खाडीमा सकियो। डिग्री पास गरी योग्यता हातमा बोकेर घर छोडेर निस्कियो खाडीमा सकियो। हाम्रो स्वर्गीय महावीर विश्वकर्माले चलाउनुहुन्थ्यो बहकिने मन हैन। बहकिने मनमा प्रायःजसो मेरा रचनाहरू छनौट हुन्थे हैन। हामीले हप्तै कुर्नु पर्थ्यो उहाँ कसको छनौट भयो, के भयो, कस्तो भयो भनेर। एकदमै नेपाली साहित्यलाई उजागर गर्ने एउटा माध्यम थियो त्यो पनि हैन। एउटा कथा लेख्नु छ दुश्मनहरूको झमेला सकिएको, साहुको बारीमा बा आमाको अदेला सकिएको, खाडीको चर्को घाममा खुन पसिना बेचेर अझै छैन आँगनमा ऋणीहरूको भेला सकिएको। हाम्रो सम्बन्ध छुट्टिन्छ भन्ने त्यस्तो सोचेको पनि थिएन। म त्यो कार्यक्रममा गएँ अनि त्यहाँ त्यो कार्यक्रमबाट बेलुका घर फर्किँदै गर्दा बाटोमै मैले खबर सुनिहालेँ, होइन तिम्रो प्रेमिकाले त बिहे गर्यो भन्ने खबर सुन्दा एकदमै म त्यहाँ मुर्छा पनि परेँ त्यति बेला। दिनचर्या गर्न यसरी बाध्य भएर परदेशिएको हुँ, नत्र कहाँ बा आमा भन्दा प्यारो सम्पत्ति लाग्छ, नत्र कहाँ बा आमा भन्दा प्यारो सम्पत्ति लाग्छ, मन दुखेको बेला तिम्रो याद ओखती लाग्छ, भगवानकै दोस्रो रूप त घरकी श्रीमती लाग्छ। अझ पनि उसका यादहरूलाई मैले एकदमै सम्हालेर राखेको छु, उसका फोटाहरू होइन, उसका तस्बिरहरू। त्यति बेला हामीसँग यस्तो डिजिटल माध्यम थिएन, मोबाइलहरू थिएन होइन, क्यामेराहरू थिएन।
सम्पूर्णमा नमस्कार, म नारायण विश्वकर्मा। तपाईँ हेर्दै हुनुहुन्छ संसार न्युज एचडी। आज म कार्यक्रम मनको यात्रामा छु। मनको यात्रामा हामी कला, साहित्य, सङ्गीत लगायतका विभिन्न विधामा आधारित रहेर कुनै अतिथिसँग कुराकानी गर्छौँ। आजको बसाइमा पनि म एकजना अतिथि कलाकारलाई लिएर आएको छु। उहाँ अतिथि हुनुहुन्छ, साहित्यमा विशेष उहाँले दखल राख्नुहुन्छ। गजल, कविता, मुक्तक लगायतको क्षेत्रमा उहाँले लामो समयदेखि कलम चलाउँदै आउनुभएको छ। सुदूरपश्चिमको दार्चुलामा जन्मेर आफ्नो यात्रालाई अगाडि बढाइरहनु भएको छ राजेश छेत्री। उहाँसँग म साहित्यका विविध पक्षमा रहेर कुराकानी गर्दै अगाडि बढ्नेछु। स्वागत छ राजेशजी तपाईँलाई।
हार्दिक धन्यवाद।
के छ अहिले पछिल्लो क्रममा केमा व्यस्त हुनुहुन्छ यहाँ?
अब पछिल्लो समयमा पढाइको सिलसिलासँगै नेपाली साहित्य क्षेत्रमा पनि मैले काम गरिरहेको छु। दार्चुला जस्तो विकट ठाउँमा जन्मिएर अहिले राजधानीको यो गल्ली कुनामा आएर नेपाली साहित्यप्रति एकदमै दखल राखेर काम गरिरहेको छु। बाँकी योभन्दा अरू थोरै बिजनेस पनि गर्छु म।
नेपाली साहित्यलाई पनि सँगसँगै अगाडि बढाउनु भएको छ, अध्ययनलाई पनि अगाडि बढाउनु भएको छ। तपाईँले भनेअनुसार व्यापारलाई पनि अगाडि बढाएको छु भन्नुभयो, समयलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
समयलाई अब नसकिने अवस्थामा पनि जसरी भए नि म्यानेज गर्नुपर्ने रहेछ होइन। आफूमा आइपर्दा हरेक समस्याहरूसँग जुझ्न सक्नुपर्ने रहेछ। यसरी नै हरेक ठाउँमा समय दिने गरेको छु।
तपाईँको साहित्यिक यात्रा मूलत तपाईँले मलाई अनौपचारिक रूपमा भन्दाखेरि 2073 सालमा मुक्तक सङ्ग्रह प्रकाशन गरेँ भन्नुभयो होइन?
हजुर, एकदमै।
तपाईँको साहित्यिक यात्रा कहिलेदेखि शुभारम्भ भयो?
मेरो साहित्यिक यात्रा बचपन नै, विद्यार्थी जीवनदेखि नै नेपाली साहित्यलाई धेरै मन पराउँथेँ। कक्षा 6-7 क्लासमा पढ्ने बेलादेखि एकदमै माया गर्थेँ है। माया गर्दै गर्दा अरूको सुन्दा सुन्दै अरूको लहे लहेमा लागेर नेपाली साहित्यलाई माया गर्दा गर्दै थोरै भए नि लेख्दा लेख्दै लेख्ने कोसिस छोडेन। जे होस् अहिले नेपाली साहित्यसँग हातीमालो गर्न सक्ने भएको छु।
यसरी साहित्यमा लाग्नुपर्छ भनेर हैन बचपनमा पनि कसरी उत्प्रेरणा पाउनुभयो?
मेरो उत्प्रेरणाको स्रोत त त्यस्तो केही पनि छैन, खासै केही छैन। आफ्नो जीवनसँग आधारित प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा घटेका घटनाहरूलाई मध्यनजर गर्दै मैले नेपाली साहित्यको सुरुवात गरेको थिएँ।
नेपाली साहित्यमा आफ्ना जीवन भोगाईका विषयवस्तु, आफ्ना सामाजिक विषयवस्तुलाई यहाँले समेट्दै समेट्दै अगाडि बढ्नुभयो।
हजुर।
जुन समय साहित्यमा तपाईँ लाग्नुभयो, साहित्यप्रति आकर्षित बन्नुभयो, त्यो समयमा यहाँले सृजना गरेको कुनै पहिलो, मेरो चाहिँ कुनै पहिलो सृजना भन्ने खालको त्यस्तो कुनै छ?
एउटा मैले नेपाली साहित्यमा काम गर्दै गर्दा मेरो पहिलो रचना एउटा मुक्तक छ। एक पटक हुँदै होइन लगातार दोषी भएनन्, गर्नसम्म गरेर भ्रष्टाचार दोषी भएनन्, देश बनाउने देशका दलाल गद्दारहरू नै गरेर चेलीको बलात्कार दोषी भएनन्।
देश बनाउने
देशका दलाल गद्दारहरू नै गरेर चेलीको बलात्कार दोषी भएनन्।
दलालहरू, गद्दारहरू नै कति चोटिलो लेख्नुभयो, तपाईँको पहिलो मुक्तक पनि यति धेरै चोटिलो।
हजुर, अब मैले विशेष होइन देशमा घटेका हाम्रा चेली बेटीहरूप्रति घटेका घटनाहरूलाई प्रत्यक्ष आँखाले पनि देखेँ, अप्रत्यक्ष रूपमा पनि धेरै न्युजहरू देखेँ। त्यही आधारमा मैले सोचेर चाहिँ यो रचना गरेको थिएँ।
तपाईँले सुरुमा मलाई मुक्तक नै सुनाउनु भयो। आफ्नो जीवन साहित्यको यात्रालाई पनि तपाईँले मुक्तकबाट शुभारम्भ गर्नुभयो। पछिल्लो समय यो साहित्यको यति धेरै वर्ष पार गरिसक्दाखेरि हैन, साहित्यका विधा, तपाईँले लेख्ने विधा भनेको कविता, गजल, मुक्तक विधामध्ये तपाईँ अलि अगाडि हैन, तपाईँलाई अझ धेरै मनपर्ने विधा चाहिँ कुन हो?
मलाई विधाहरू सबै मनपर्छन्। खासमा अब म विशेष गरेर काम गर्ने भनेको मुक्तक क्षेत्र र गजल क्षेत्रमा मात्रै।
मुक्तक र गजलमा पनि अझ रोज्नु पर्यो भने
गजल।
गजल नै रोज्नुहुन्छ।
हजुर।
अब तपाईँले एउटा साहित्यलाई, समग्र साहित्यलाई कसरी बुझ्नुहुन्छ?
समग्र रूपमा नेपाली साहित्यलाई हेर्ने हो भने साहित्य भनेको एउटा मान्छेको हरेक दुःख सुखहरू बिसाउने एउटा चौतारी हो। छोटो तरिकाले म यसरी बुझ्छु, यसरी हेर्छु नेपाली साहित्यलाई।
मान्छेको सुख दुःखलाई बुझाउने, जीवनलाई बुझाउने एउटा चिज भनेको साहित्य हो भन्नुहुन्छ यहाँले।
साहित्य। हजुर।
अब तपाईँ गजलमा लागिसके पछाडि हैन, कतिपय मान्छेहरूले गजल र मुक्तक कविता छुट्याउन नसकेको अवस्थाहरू पनि हुँदो रहेछ।
हजुर।
सुन्दा आनन्द लाग्ने, तर कुन गजल हो, तर कुन कविता हो हैन, कुन के हो भनेर छुट्याउन नसक्ने हुँदो रहेछ।
हजुर।
यसलाई छुट्याउने चाहिँ आधार के हुन्छ?
छुट्याउने आधार अब कविता अब हरेक बिम्बहरूसँग खेलेर, हरेक शब्दहरू खेलेर कविता लेख्न त्यति सहज छैन। कवितातिर मैले त्यति कलम चलाउने गरेको पनि छैन। नेपाली साहित्यको कविता विधालाई मैले त्यति निहालेर हेर्ने गरेको पनि छैन, त्यति जानकारी पनि छैन मलाई। त्यसमध्ये मुक्तक र गजलका लागि चाहिँ थोरै अध्ययन गरेको छु। अब मुक्तकको सर्टकट रूप भन्ने हो भने मुक्तक जुनसुकै विषयवस्तुलाई ओगटेर पनि लेख्न सकिन्छ, तर एउटा विषयवस्तु हुनुपर्छ। जुन विषयवस्तुलाई उठान गरेर थप समर्थन, मार झट्का हैन, तेस्रो लाइन स्वतन्त्र राखेर अनि तीनवटै हरफलाई समेटेर चौथो हरफले मार झट्का दिने खालको चाहिँ मुक्तक हुन्छ, जसलाई मुक्तक भनिन्छ।
अब गजललाई कसरी चिन्ने?
गजललाई अब गजल पनि त्यति सजिलो विधा त होइन। झट्ट हेर्दा हामीलाई सहज लाग्छ, सजिलो जस्तो लाग्छ। गजलकार भन्न सजिलो छ, बन्न चाहिँ एकदमै कठिन परिस्थिति भोग्नुपर्छ। गजललाई पनि हामीले कम्तीमा 5 शेरदेखि लिएर 11 शेरसम्म हामीले लेख्न सक्छौँ। जसमध्ये 5 शेर चाहिँ गजलमा अनिवार्य हुनुपर्छ।
हामीले पाँचवटै शेरहरू फरक तरिकाले पनि लेख्न सक्यौँ, एउटै विषयवस्तुलाई ओगटेर पनि लेख्न सक्यौँ। अर्थात् गजल मतलादेखि लिएर मक्तासम्म हरेक शेरहरू चाहिँ एकदम ओजनदार देखियो भने चाहिँ त्यसलाई म अलिकति गजल हो जस्तो लाग्छ। नत्र अब लेख्न चाहिँ धेरै स्रष्टाहरू लेखेका हुन्छन्। मैले पनि सिक्ने बेलामा त्यस्तै नजानेरै भए पनि कोसिस गर्दा गर्दै लेखेका थिएँ। धेरै गजलहरू होलान् सिक्ने क्रमका पनि मसँग। अहिले यसो निहालेर हेर्दा यो गजल भएको छैन, भएको होइन रहेछ भन्ने जस्तो भान हुन्छ। त्यही त भन्नु।
तपाईँको एउटा गजल सुनौ।
हुन्छ, एउटा सुनाउँछु। धेरै समय अगाडि लेखेको एउटा गजल छ। यो गजल चाहिँ म आफै परदेशिँदाखेरि परदेशमा भोगेका पीडाहरूलाई सङ्कलन गरेर हरेक समस्याहरूलाई आत्मसम्मान गरेर लेखेको गजल छ। यो गजल यसरी सुरु हुन्छ। घर परिवार बिर्सियो, खाडीमा सकियो, बल्दै गरेको दियो खाडीमा सकियो। घर परिवार बिर्सियो, खाडीमा सकियो, बल्दै गरेको दियो खाडीमा सकियो। डिग्री पास गरी योग्यता हातमा बोकेर, डिग्री पास गरी योग्यता हातमा बोकेर घर छोडेर निस्कियो, खाडीमा सकियो, बल्दै गरेको दियो खाडीमा सकियो। सरकारलाई जीवन धरौटीमा राखेर, सरकारलाई जीवन धरौटीमा राखेर, सरकारलाई जीवन धरौटीमा राखेर हातमा राहदानी लियो खाडीमा सकियो, बल्दै गरेको दियो खाडीमा सकियो। मलाई कुरा लगाउँछन् मेरा छिमेकीहरूले, मलाई कुरा लगाउँछन् मेरा छिमेकीहरूले, मलाई कुरा लगाउँछन् मेरा छिमेकीहरूले, जाँड रक्सी आदि पियो खाडीमा सकियो, जाँड रक्सी आदि पियो खाडीमा सकियो, हातमा राहदानी लियो खाडीमा सकियो। गजलको अन्तिम शेर। आमाको मन बारम्बार यसरी जलेको छ, आमाको मन, आमाको मन बारम्बार यसरी जलेको छ, आमाको मन बारम्बार यसरी जलेको छ। मात्रै एउटा छोरा थियो खाडीमा सकियो, मात्रै एउटा छोरा थियो खाडीमा सकियो, घर परिवार बिर्सियो खाडीमा सकियो, बल्दै गरेको दियो खाडीमा सकियो। हस्, धन्यवाद।
घर परिवार सकियो, बिर्सियो खाडीमा सकियो, बल्दै गरेको दियो खाडीमा सकियो।
हजुर।
आफै पनि परदेश बसेको छु भन्नुभयो हैन?
हजुर।
त्यस्ता जो स्वदेशमा सपना बुनेर गइराखेका नेपाली नवजवानहरूको सपना खाडीमा बिलाएको कसरी देख्नु भएको छ तपाईँले? त्यसलाई कसरी निहाल्नुहुन्छ?
मैले एकदमै यो कुरालाई चाहिँ गम्भीर रूपले हेर्छु, किनकि मैले यस्ता घटनाहरू मैले मेरै आँखा अगाडि पनि प्रत्यक्ष रूपमा देखेको छु। आफैले काम गर्ने कम्पनीहरूमा पनि धेरै नेपालीहरूको ज्यान गएको थियो। त्यति बेला चाहिँ सकिन्छ भने केही गरौँ, देशमै केही गरौँ, देशमै बसौँ। यदि सकिँदैन भने हामीले जानु त जानै छ, तर पनि जोगिएर बस्नुहोला भन्न चाहन्छु।
तर पनि जोगिएर बस्नुपर्छ।
बस्नुपर्छ।
थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशिनु भएको छ, त्यो तपाईँले आफैले प्रत्यक्ष पनि देख्नुभयो हैन?
हजुर।
यो विदेशबाटै समृद्धि सम्भव छ जस्तो लाग्छ कि या त नेपालमै केही गर्न सकिन्छ कि जस्तो लाग्छ कि?
सकिन्छ। नेपालमा पनि आफूसँग जागर हुनु पर्यो, केही गर्छु भन्ने होइन, एउटा सपना बोकेको हुनुपर्छ। नेपालमा पनि केही गरेर बस्न सकिन्छ।
नेपालमा थुप्रै सम्भावनाहरू छन् भनेर त धेरैले भन्छन्, तर पनि मान्छे झोला बोकेर विदेशिन्छ किन?
नेपालको हामीले जे जति दुःख गरे पनि आर्थिक अवस्था एकदमै न्यून, बजारीकरण छैन होइन, धेरै समस्याहरू हुन्छन्। यसकारण अब हरेक समस्याहरूसँग जुझ्न पनि, हरेक गरिबीसँग लड्न पनि एउटा नेपाली भएर पनि परदेशिनुपर्ने बाध्यता छ। यसलाई चाहिँ अब एकदमै गम्भीर छ, यो विषय चाहिँ एकदमै गम्भीर छ जस्तो लाग्छ मलाई। सकिन्छ भने विदेशतिर नजाउँ, केही गरौँ, कृषिमै क्रान्ति गरे पनि नेपालमा बसेर गरौँ, केही हुन्छ, प्रगति नै हुन्छ, अवश्य नै हुन्छ।
तपाईँले जति पनि सृजना गर्नुभएको छ, तपाईँका सृजनाहरू मान्छेहरूले सुन्दै गर्दाखेरि एउटा प्रदेशीयको पीडा बोकेर पनि यहाँले सृजना गर्नुभएको छ।
हजुर।
पक्कै पनि स्वदेशी माटोमा खोतलौँ, यहाँ केही हुनसक्छ भन्ने तपाईँका शब्दबाट निस्कियो भने सृजना पनि भयो होलान्, होइन?
हजुर।
आवाजबाट निस्कियो भने सृजना पनि भयो होलान्।
हजुर।
सृजनाबाट त्यस्ता युवाहरूको चेतनालाई परिवर्तन गर्नका लागि कतिको सम्भव देख्नुहुन्छ?
सम्भव त छ नै छ, सम्भव छ। अब केही गर्नुपर्छ भनेर लाग्यो भने नेपालमा नहुने भन्ने केही छैन, सबै कुराहरू छ, नभएको केही छैन। थोरै आर्थिक अवस्था कमजोर होला, त्यो आफ्नो ठाउँमा छ होइन। हरेक विषयवस्तुहरू ओगट्दै निहाल्दै हेऱ्यो भने, अब हरेक परदेशीको पीडा हेऱ्यो भने दुःख त लाग्छ नै, र पनि मलाई जहाँसम्म पनि लाग्छ केही गरौँ, केही विषयवस्तुहरू ओगटौँ, केही सपनाहरू हेरौँ, बुझौँ अनि नेपालमै बसेर केही गरौँ जस्तो लाग्छ होइन। यी विषयवस्तुहरूमा धेरै रचनाहरू पनि गरेको छु मैले। अब परदेशीको पीडा, बाआमाको पीडा होइन, दाजुभाइ छोरा छोरी चेलीहरूको पीडा, यो सम्बन्धमा पनि मैले रचनाहरू कोर्ने गरेको छु। बाँकी त त्यस्तै हो।
कति जति सृजना गर्नुभयो यहाँले?
अहिलेसम्म मैले मुक्तकको क्षेत्रमा हेर्ने हो भने त्यस्तै 1000-1200 जति मुक्तकहरू कोरेको छु। गजलहरू चाहिँ त्यति धेरै छैनन्, बढीमा 300 देखि लिएर 350 जति होला।
तपाईँले जति सृजना गर्नुभयो, मुक्तक 1000-1200 भन्नुभयो, गजल पनि 300 को हाराहारीमै भन्नुभएको छ।
हजुर।
तपाईँले सुनाउनु भएको अहिलेसम्म एउटा मुक्तक एउटा गजल, त्यो चोटिली नै भयो, दिल छुने भयो। यिनी सृजनाहरूलाई तपाईँले कसरी सुरक्षित राख्नु भएको छ?
यी सिर्जनाहरूलाई त मैले अब हरेक ठाउँमा रेकर्ड गराएर पनि राखेको छु, अर्थात् डायरीहरूमा पनि, नोटबुकहरूमा पनि, अर्थात् हरेक ठाउँमा होइन मैले छुट्टै डायरी बनाएर पनि राखेको छु। सामाजिक सञ्जालहरूमा पनि अब सुरक्षित नै छन् भनौँ।
तपाईँका सृजनाहरू कुनै पनि समारोहमा होइन, या त अहिले अनलाइनकै माध्यममा होइन, मान्छेहरू सुन्न कतिको लालायित हुन्छन्?
एकदमै पनि मेरा रचनाहरू विशेष मार्मिक होइन, मर्मस्पर्शी नै हुन्छन्। जो जतिले पनि सुन्नुहुन्छ उहाँले प्रतिक्रियाहरू राम्रै दिनुहुन्छ, राम्रै सुन्नुहुन्छ, सबैजनाले मन पराइदिनुहुन्छ, खुसी लाग्छ।
विशेष गरेर यहाँले सृजना सुनाउने माध्यम भनेको होइन, कुनै समय एउटा किताबमै सीमित हुनुपर्थ्यो, अहिले डिजिटल माध्यम छ होइन, अनि अलिकति भौतिक रूपमै उपस्थित भएर कुनै सभा समारोह सेमिनारहरूमा होइन, त्यहाँ गएर पनि सुनाउने चलन छ।
हजुर। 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 हजुर।
यहाँले विशेष गरेर कस्तो ठाउँहरूमा सुनाउनुहुन्छ आफ्नो सृजना?
मैले सुरु सुरुमा त अब ससाना कार्यक्रमहरू जस्तै अब मानौँ विद्यालयका वार्षिक उत्सवहरू, अर्थात् कुनै साहित्यिक कार्यक्रमहरू भनौँ न, यस्ता ठाउँहरूमा सुनाउने गर्थेँ। अहिले चाहिँ बिस्तारै यो डिजिटल समयमा चाहिँ धेरै ठाउँहरूबाट अवसर पनि पाइन्छ होइन। कुनै महफिलै भइहाल्यो, कुनै कार्यक्रमहरू भनौँ न, ठुल्ठुला कार्यक्रमहरू, मुक्तकका कार्यक्रमहरू, गजलका कार्यक्रमहरू, कविताका कार्यक्रमहरू, अर्थात् सामाजिक सञ्जाल टिकटकको माध्यमबाट मैले विभिन्न ठाउँमा सुनाउने गरेको छु।
हुन्छ, तपाईँको अर्को सृजना सुनाऊ।
हुन्छ, एउटा गजल सुनाउँछु म। अर्को सिर्जना छ, एउटा बा आमाको जीवनसँग आधारित गजल छ। यो गजललाई मैले सुरु गर्छु। एउटा कथा लेख्नु छ दुश्मनहरूको झमेला सकिएको, एउटा कथा लेख्नु छ दुश्मनहरूको झमेला सकिएको, साहुको बारीमा बा आमाको अदेला सकिएको। एउटा कथा लेख्नु छ दुश्मनहरूको झमेला सकिएको, साहुको बारीमा बा आमाको अदेला सकिएको।
खाडीको चर्को घाममा खुन पसिना बेचेर, खाडीको चर्को घाममा खुन पसिना बेचेर, खाडीको चर्को घाममा खुन पसिना बेचेर, अझै छैन आँगनमा ऋणीहरूको भेला सकिएको, अझै छैन आँगनमा ऋणीहरूको भेला सकिएको, साहुको बारीमा बा आमाको अधेला सकिएको, छोराले पेटको भोग गोजीमा पैसा सकिएको देख्छ छोराले, छोराले पेटको भोग गोजीमा पैसा सकिएको देख्छ, देख्दैन बाको कुटो कोदालो गर्दै हत्केला सकिएको, देख्दैन कुटो कोदालो गर्दै हत्केला सकिएको, अझै छैन आँगनमा ऋणीहरूको भेला सकिएको। तपाई विकास निर्माणका कामहरू गर्दै हुनुहुन्छ, तपाई विकास निर्माणका कामहरू गर्दै हुनुहुन्छ, तपाई विकास निर्माणका कामहरू गर्दै हुनुहुन्छ। हतार नगर्नुहोस् बरु दिगो बन्छ अबेला सकिएको, हतार नगर्नुहोस् बरु दिगो बन्छ अबेला सकिएको, देख्दैन बाको कुटो कोदालो गर्दै हत्केला सकिएको। अन्तिम शेर, ए चरी मेरो हुलाकी बनेर म भएको ठाउँसम्म, ए चरी मेरो हुलाकी बनेर म भएको ठाउँसम्म, म भएको ठाउँसम्म, ए चरी मेरो हुलाकी बनेर म भएको ठाउँसम्म, खबर लिएर आऊ आमाको हातमा ठेला सकिएको, खबर लिएर आऊ आमाको हातमा ठेला सकिएको, अझै छैन आँगनमा ऋणीहरूको भेला सकिएको, एउटा कथा लेख्नु छ दुश्मनहरूको झमेला सकिएको। हस्।
एउटा कथा लेख्नु छ दुश्मनहरूको कथा सकिएको, एउटा चरीलाई पनि आफ्नो आमाको हातका ठेलाहरू मेटिएका खबर लिएर आऊ होइन, यस्तै यस्तै भाव समेटिएको तपाईँले हामीलाई गजल सुनाउनुभयो।
हजुर
यो सृजना सुनाउँदै गर्दाखेरि होइन, आफ्नो सृजना आफैले मनन गर्दै गर्दाखेरि आफ्नो छाती कतिको पोल्छ?
हजुर। एकदमै पनि, विशेष गरेर मैले सिर्जना गर्ने रचनाहरू चाहिँ एकदमै मार्मिक हुन्छन्। म आफैले वाचन गर्दा पनि म आफू एकदमै भावुक हुन्छु, वाचन गर्न नसकिने अवस्थामा पुग्छु, एकदमै छाती धकधक भइहाल्छ होइन, एकदमै पोल्छ भनौँ न, एकदमै पोल्छ।
कुनै सृजनाकार एउटा परिवेशमा या त एकजनाको मात्रै जीवनमा होइन, या त आफ्नो जीवनमा या त अरू कसैको जीवनमा सीमित हुँदैन, त्यो चरा झैँ उडिरहन्छ भन्ने खालको कुरा पनि हुन्छ होइन।
हजुर हजुर हजुर
तपाईँले आफ्नो यसरी सिर्जना गर्दै गर्दाखेरि प्राय त नेपाली समाजको यथार्थलाई चित्रण गर्न खोज्नु भएको छ।
हजुर एकदम।
लेख्दै गर्दाखेरि आफ्नो जीवनको घटनालाई उतार्ने प्रयास गर्नुहुन्छ कि आम मान्छेका जीवनका विषयवस्तुलाई पनि समेट्नुहुन्छ?
मैले विशेष गरेर सबैको जीवनसँग मेल खाने होइन, सबैको जीवनसँग आधारित शब्दहरूलाई सङ्कलन गरेर चाहिँ लेख्ने गर्छु। प्रायःजसो सबैको जीवनसँग मेल खान्छन्।
प्राय जसो सबैको जीवनमा मेल खाने सृजना यहाँले गर्नुहुन्छ। तपाईँका सृजनाहरू सुनेर होइन प्रतिक्रिया कस्तो दिन्छन् आम दर्शक श्रोताहरूले?
एकदमै प्रतिक्रियाहरू एकदमै राम्रो प्रतिक्रिया गर्नु दिनुहुन्छ होइन, राम्रो सुझाव सल्लाहहरू पाउँछु मैले आफ्ना रचनाहरू सुनाउँदै गर्दा। धेरै स्रष्टामन अनुजदेखि लिएर अग्रजसम्म सबै स्रष्टामनहरूले एकदमै मिठो सुझाव सल्लाह दिनुहुन्छ।
अब यति धेरै मिठा मिठा सृजना तपाईँले सुनाउनुहुन्छ, तपाईँका सृजनाले दिल छुन्छ, मन छुन्छ, तपाईँका सृजना सुन्न हरेक मान्छेहरू लालायित हुन्छन् होइन।
हजुर
यति मिठा सृजना गर्ने मान्छे होइन, कुनै प्रतियोगिताहरूमा होइन, सुरुमा कुनै प्रतियोगितामा होइन, अनि पछिल्लो क्रममा आफूलाई विकसित बनाइसकिसके पछाडि होइन, अर्कालाई सिकाउने ठाउँमा कतिको पुग्नु भएको छ?
हजुर। एकदमै अग्रसर छु त्यो ठाउँमा पनि। आफूभन्दा अनुज स्रष्टाहरूलाई चाहिँ मैले सके जतिको, मैले भ्याए जतिको सिकाउने काम चाहिँ मैले निरन्तर दिइरहेको हुन्छु, सिकाइरहेको छु। सिकेका पाठकहरूले पनि अब राम्रै गर्नुभएको छ भन्ने जस्ता सुझावहरू पाउँछु मैले। एकदमै अग्रसर छु त्यो ठाउँमा पनि।
अर्कालाई सिकाउने विषयमा पनि अग्रसर हुनुहुन्छ।
हजुर।
अब प्रतियोगितामा तपाईँले कुनै समय भाग लिनुभयो कि भएन?
प्रतियोगितामा भाग लिएँ मैले, गजल प्रतियोगिताहरू, मुक्तक प्रतियोगिताहरूमा धेरै ठाउँमा भाग लिएँ, धेरै ठाउँमा स्थान पनि पाएको छु। प्रायःजसो बढीजसो गजल क्षेत्रबाट मैले धेरै ठाउँमा स्थान पाएको छु।
तपाईँलाई सम्झना भएका कुनै पुरस्कार, उपाधिहरू त्यस्तो याद छ?
मलाई सम्झना भएका अब NSSS Nepali साहित्य सङ्गीत समूहबाट गजल प्रतियोगितासँगै गीत विमोचन कार्यक्रमबाट चाहिँ मैले प्रथम स्थान हासिल गरेको थिएँ है। त्यहाँबाट चाहिँ मैले एउटा स्वर्ण पदक नै भनौँ न, त्यो कार्यक्रमबाट चाहिँ एउटा स्वर्ण पदक प्राप्त गरेको थिएँ।
यसरी आफूले सिर्जना गरेर लेखेर सुनाएर होइन
हजुर,
सम्मानित हुँदै गर्दाखेरि आफूलाई कस्तो महसुस गर्नुहुन्छ?
एकदमै मैले धेरै मेहनत गरेको छु जस्तो लाग्छ। आफूले कोसिस गरेको होइन, आफूले मेहनत गरेको खेर गएन, जे होस् सफलता प्राप्त भयो, एकदमै गर्व लाग्छ। सफलता प्राप्त हुँदा चाहिँ, सफलता हात पार्दा एकदमै गर्वको विषय हो, एकदमै खुसी हुन्छ।
फेरि अर्को तपाईँको एउटा सिर्जना सुनौ।
हुन्छ, अब एउटा म मुक्तकै सुनाउँ।
हवस्।
त्यसो भए एउटा प्रेमिल मुक्तक नै सुनाउँछु मैले अब हो बसाइमा चाहिँ। दम्ब घमण्ड केही नदेखाई प्रेम गरियो, झुकाउनसम्म यो शिर झुकाई प्रेम गरियो। दम्ब घमण्ड केही नदेखाई प्रेम गरियो, झुकाउनसम्म यो शिर झुकाई प्रेम गरियो। पैसामा बिक्ने यो झुटको दुनियाँमा अन्धभक्त भएर तिमीलाई प्रेम गरियो।
प्रेमको दुनियाँमा अन्धभक्त भएर तिमीलाई प्रेम गरियो। अन्धभक्त भएरै प्रेम गर्नुभएको हो?
त्यही भनौँ न।
तपाईँले जसलाई प्रेम गर्नुभएको छ त्यो प्रेम अझ सफल समृद्ध बनोस्, म यो शुभकामना शुभेच्छा प्रकट गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ अब नेपालको सबैभन्दा विकट भनिन्छ दार्चुलालाई, तर त्यो एउटा अवसर पनि हो, किन भन्दा त्यहाँ अथाह प्राकृतिक जटाहरू छन्,
एकदमै विकट। हजुर हजुर
थुप्रै सम्पत्ति छ, प्राकृतिक सौन्दर्यता छ। त्यहाँ असङ्ख्य पर्यटकहरूलाई त्यो ठाउँमा लगेर हामीले धेरै अर्थोपार्जन गर्न सकिन्छ। यी विषयवस्तुलाई हेर्दाखेरि त्यो विकट होइन, हाम्रो लागि सुगम हो। नेपाललाई धनी बनाउने हिसाबले त्यसलाई सुगम हो भनेर पनि त्यो मैले व्यक्तिगत रूपमा भन्छु।
हजुर।
दार्चुलामा रहेर आफ्नो जीवनलाई अगाडि बढाउनुको लागि कतिको सहज असहज कस्तो भयो?
एकदमै आफ्नो जीवनलाई अगाडि बढाउन, सफलता हात पार्नका लागि चाहिँ अब हामीले पढ्ने बेलामा हाम्रो विद्यार्थी जीवनमा चाहिँ एकदमै कष्टकर थियो। अहिले त धेरै सुविधाहरू छन्, नभएका होइनन्, गरेकै छन्। हामीले पढ्दाखेरि चाहिँ अब हामीले घरै छोड्नुपर्ने अवस्था, अर्थात् कुनै बेला कपी किन्न पनि आर्थिक नहुँदा त हुँदैन, कपी कलम किन्न पनि आर्थिक हुँदैन थियो। त्यति बेला पनि हामीले सकि नसकी हामीलाई पढाउनु भयो। एकदमै हजुर बुबा आमाप्रति चाहिँ एकदमै कोटी कोटी नमन व्यक्त गर्दछु यहीँबाट। र अब जीविकोपार्जन गर्न त आफूमा क्षमता छ, ऊर्जा जागर छ भने सकिन्छ। हामीले केही नभए पनि एउटा कृषिबाट पनि केही गर्न सक्छौँ जस्तो लाग्छ मलाई है। एउटा समस्या चाहिँ के छ भने हामीले कृषिमा क्रान्ति गर्दा पनि, कृषि गर्दा होइन, खेतीजन्यको काम गर्दा पनि हाम्रो बजारीकरण नहुने ठाउँ भएकोले त्यहाँ चाहिँ अलिकति असहज नै छ। धेरै टाढा लग्नुपर्ने, अब त्यहाँबाट 500, 600, 700 किलोमिटर होइन, त्यति टाढा गएर बजारीकरण गर्नुपर्छ। त्यो नै एउटा दुःखको विषयवस्तु छ भनौँ। त्यति सहज त छैन दार्चुलामा।
जस्तो आम मान्छेहरूले भन्छन् होइन, दार्चुलामा अलिकति यो काठमाडौँ भ्यालीमै बसेका या त गण्डकी प्रदेश अन्तर्गतका विभिन्न जिल्लामा बसेका, पूर्वतिर बसेका मान्छेहरूले कतिपयले दार्चुला भनेको अत्यन्त विकट ठाउँ हो, त्यहाँ त बस्न पनि सकिन्न भन्ने कतिपय मान्छेहरूको बुझाइ छ। त्यो बुझाइ त्यो ठ्याक्कै सही हो कि तपाईँको आफ्नो व्यक्तिगत नजरमा आफू जन्मेको ठाउँ होइन, त्यसलाई तपाईँले कसरी बुझाउनुहुन्छ फेरि आम मान्छेहरूलाई?
बस्न अब दार्चुला जस्तो एक हिसाबले हेर्ने हो भने विकट नै छ, एक हिसाबले हेर्ने हो भने सुगम पनि छ होइन। त्यो ठाउँमा चाहिँ बस्न अब गाह्रो त मुस्किलै पर्छ, गाह्रै पर्छ होइन। त्यो ठाउँ कस्तो छ भने अब भिरपाखा होइन, बाटोघाटो पनि त्यस्तो सुविधा सम्पन्न छैन, यातायातको व्यवस्था छैन, खानेपानीको पनि अलि समस्या नै छ होइन। हरेक ठाउँ अब जाडोको समयमा, चिसोको समयमा त मान्छे बस्नै सक्दैनन्, त्यस्तो ठाउँ छ, विकट नै छ भनौँ।
जस्तो अब दार्चुलालाई होइन हामीले सही सदुपयोग गरेर होइन यो गर्दाखेरि हामीले दार्चुलालाई अझ सुन्दर बनाउन सक्छौँ, नेपालको आकर्षकको केन्द्र बनाउन सक्छौँ भन्ने खालको तपाईँको मनमा त्यस्तो उब्जिन्छ कि उब्जिन्न?
एकदमै पनि यो प्रश्न एकदमै राम्रो प्रश्न गर्नुभयो। मजाले सकिन्छ। दार्चुलामा होइन प्राकृतिक सम्पदाहरू धेरै छन्, हाम्रो पर्यटकहरूलाई भित्र्याउने होइन त्यस्ता पर्यटकीय स्थलहरू धेरै छन्। जस्तै मानौँ देशकै सातौँ धाम, राष्ट्रिय धाम मालिकार्जुन धाम पनि त्यही छ, अपी हिमाल भयो होइन, कालापानी लिपुक लेक पनि त्यही छ, भारतको बोर्डर पनि त्यही छ, चिनको बोर्डर पनि त्यही छ। गर्न चाह्यो भने कोही गर्ने मान्छे होइन, अलिकति मैले मेरो देशप्रति, मेरो गाउँप्रति, मेरो दार्चुलाप्रति केही गर्नु छ भन्ने मान्छे दार्चुलामा यदि भइदिएको भए राम्रै लाग्छ, ठिकै हुन्थ्यो जस्तो लाग्छ।
दार्चुला होइन, दार्चुला छिट्टै नै आम नेपालीको आकर्षक स्थल र अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि त्यो आकर्षक स्थल, त्यसलाई उपयोग गरेर हामीले नेपाललाई चिनाउन सकौँ।
हजुर हजुर।
म यो शुभकामना, शुभेच्छा प्रकट गर्न पनि चाहन्छु। अलिकति तपाईँको पारिवारिक पृष्ठभूमितिर लागौँ, पारिवारिक कुराकानीतिर लागौँ। परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा चाहिँ मम्मी बाबा अनि यो दुईजना दाइ हुनुहुन्छ, दुईजना दिदी, अनि कान्छो छोरा चाहिँ म, अनि घर फ्यामिलीहरू, छोरा छ छोरी छ होइन।
तपाईँ विवाहित, कहाँ विवाह गर्नुभयो?
म विवाहित, म उतै दार्चुलाबाटै बिहे गरेको।
दार्चुला।
हजुर।
माघी विवाह कि प्रेम विवाह?
प्रेम विवाह नै भनौँ न।
कस्तो रह्यो यहाँको प्रेमिल जीवन? कति समय प्रेममा रहनुभयो?
मेरो प्रेमिल जीवन होइन, मैले त्यो चाहिँ अब के भनौँ, यहाँ भनौँ कि नभनौँ जस्तो लाग्यो होइन। म त्यो धेरै लामो समय बसेन, मेरो सटिक 2-3 दिनको मात्रै प्रेम थियो, त्यस्तो भयो चाहिँ होइन। थियो प्रेम थियो, कसैसँग प्रेम थियो केही समय होइन, 2-4 वर्ष जति प्रेम थियो, त्यो छुटियो सकियो। त्यसपछि मैले लगत्तै धेरै लामो समय हेरेन, 2-3 दिनमै बिहे गरेको थिएँ। कुरा भएको 2-3 दिनमै बिहे गरिसकेको थिएँ।
त्यही 2-3 दिनमा पनि मान्छेको मनोभाव बुझ्नका लागि, उसको आचरण बुझ्नका लागि त्यो 2-3 दिन पनि पर्याप्त समय हो।
हजुर
जे होस् यहाँले बुझेर एउटा वैवाहिक बन्धनमा बाँधिनुभयो।
हजुर
तपाईँले यसरी सिर्जना गर्नुहुन्छ, यति धेरै सिर्जनामै आफ्नो समय खर्च गर्नुहुन्छ, अनि परिवारको साथ सपोर्ट चाहिँ कतिको पाउनुहुन्छ?
हजुर। मलाई नेपाली साहित्य क्षेत्रमा काम गर्दै गर्दा मेरो परिवारले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुहुन्छ। लेख्नुपर्छ होइन, लेख्ने जागर छ, खुबी छ, दिमाग छ, एकदमै समय दिइराख्नुहुन्छ मलाई जति बेला नि, बरु अन्य कामहरू रोकेर भए पनि मलाई लेख्नुपर्छ भन्ने जस्तो उत्प्रेरणाहरू दिनुहुन्छ।
अब हिजो आज त लेख्ने मान्छेहरूको लागि सुनाउने ठाउँहरू प्रशस्त छन्।
हजुर।
कुनै समय अलिकति सुनाउने ठाउँहरू पर्याप्त नहुँदाखेरि यहाँले कसरी आफ्ना सिर्जनाहरू बाँड्नुहुन्थ्यो?
मैले चाहिँ सुनाउने माध्यमहरू कतै नहुँदा अब मैले लेखेका रचनाहरूलाई चाहिँ सामाजिक सञ्जाल फेसबुकतिर राखे चाहिँ सबैलाई पढ्ने अवसरहरू प्रदान गर्थेँ, त्यही नै भनौँ।
अब यहाँको जस्तो रेडियोमा, पत्र पत्रिकामा छापिने कति भयो तपाईँले सिक्दै गर्दाखेरि?
हजुर एकदमै साथ पाएँ त्यहाँबाट पनि। रेडियो अर्थात् पत्र पत्रिकाहरूले पनि एकदमै साथ दियो, छापिए धेरै रचनाहरू पत्रिकामा पनि छापिए, रेडियोहरू पनि वाचन भयो, रेडियोबाट पनि धेरै जसो होइन। दार्चुलाकै बारेमा कुरा गरौँ, एउटा दार्चुला एफएम 90 मेगाहर्जले पनि मलाई एकदमै सपोर्ट गर्यो होइन नेपाली साहित्यका लागि। अनि लिपुलेख एफएम, दार्चुला लिपुलेख एफएमले पनि मलाई एकदमै सपोर्ट गर्यो।
तपाईँले आफ्ना सृजनाहरू होइन पत्रिकामा छापिँदै गर्दाखेरि या त रेडियोमा बज्दै गर्दाखेरि पहिलो पटक होइन त्यो खुसीलाई चाहिँ कसरी बाँड्नुभयो?
हजुर एकदमै खुसी लाग्थ्यो आफ्ना रचनाहरूले स्थान पाउँदाखेरि होइन। सुरु सुरुमा एउटा कार्यक्रम थियो हाम्रो स्वर्गीय महावीर विश्वकर्माले चलाउनुहुन्थ्यो, बहकिने मन होइन। बहकिने मनमा प्रायःजसो मेरा रचनाहरू छनौट हुन्थे होइन। हामीले हप्तै कुर्नु पर्थ्यो उहाँ कसको छनौट भयो, के भयो, कस्तो भयो भनेर। एकदमै नेपाली साहित्यलाई उजागर गर्ने एउटा माध्यम थियो त्यो पनि होइन। त्यति बेला छनौट हुँदै गर्दा मेरो पहिलो रचना छनौट भएकै बहकिने मनमा हो। एकदमै त्यो दिन अझ पनि सम्झिन्छु, अझ पनि स्मरणमा आइरहन्छ, एकदमै सम्झिन्छु, एकदमै खुसी लाग्थ्यो।
त्यो रचना यहाँ सुनाउन मिल्ने हुन्छ
त्यो रचना
कि बिर्सिसक्नुभयो?
होला तर हेर्नुपर्छ है।
ठिकै छ, कुनै अर्को एउटा सृजना फेरि सुनाऊ,
हुन्छ, फेरि एउटा गजलै सुनाऊ अनि एउटा लयमा छ, लयमै सुनाइदिन्छु अनि।
लयमै सुनाऊ।
बन्यो जिन्दगानी खरानी कसैको, बन्यो जिन्दगानी खरानी कसैको, बन्यो जिन्दगानी खरानी कसैको, कोपिलामै ढलेछ जवानी कसैको। तिम्रो खुसीमा तिम्रो हाँसोमा पनि, तिम्रो खुसीमा तिम्रो हाँसोमा पनि थियो अर्थपूर्ण लगानी कसैको, थियो अर्थपूर्ण लगानी कसैको। सजाएर राखेछु मुटु जल्दा पनि, सजाएर राखेछु मुटु जल्दा पनि, दुखाएर मुटु निशानी कसैको, दुखाएर मुटु निशानी कसैको। किन आउँछ झल्को सपनामा उसको, किन आउँछ झल्को सपनामा उसको, हजारौँको भिडमा बिहानी कसैको, हजारौँको भिडमा बिहानी कसैको। कहाँ होला एक्लो किन रह्यो होला, कहाँ होला एक्लो किन रह्यो होला, ठेकी बिनाको मदानी कसैको, ठेकी बिनाको मदानी कसैको, बन्यो जिन्दगानी खरानी कसैको, कोपिलामै ढलेछ जवानी कसैको।
बन्यो जिन्दगानी खरानी कसैको, कोपिलामै ढलेछ
जवानी कसैको।
जवानी कसैको है। कसैको कोपिला ढलेको, कसैको जवानी ढलेको, कसैको जीवन खरानी बनेको हैन।
हजुर,
कुन सन्दर्भलाई यहाँले चाहिँ यो गजलले इङ्कित गर्न खोज्नु भएको?
यो गजललाई चाहिँ मैले कसरी बुझ्छु भने होइन, एउटा प्रेमिल जिन्दगी, एउटा भनौँ न प्रेमबाट मायाबाट धोका पाएकाहरूको हुन्छ नि, भनौँ मायाबाट धोका पाएकाहरूलाई इङ्गित गर्न सक्छु यो गजलबाट है, किनभने म पनि आफै प्रेममा धोका पाएको मान्छे, सो यस कारण लेखिएको गजल थियो।
अब तपाईँले आफ्नो जीवनको कुरा अलिकति प्रेममा धोका पाएको कुरा खुलाएरै गर्नुभयो। कसरी मान्छेले प्रेममा धोका पाएँ भन्ने खालको अनुभूति गर्छन्? त्यो छाडेर जाँदा बित्तिकै, साथबाट टाढा हुँदा बित्तिकै त्यो धोका भएको महसुस गर्ने हो कि केही चिजले त्यहाँ भूमिका खेलेको हुन्छ?
त्यो महसुस त अब हुन्छ नै, धोका पाइसकेपछि जीवन अब कसरी अगाडि बढ्ला, मैले के गरेर आफ्नो जीवनलाई होइन अगाडि बढाउन सक्छु जस्ता चिन्ताका विषयहरू हुँदो रहेछन्। अनि अर्को कुरा चाहिँ 6-7 वर्ष भनौँ न, 6-7 वर्ष प्रेम सम्बन्धमा बसेर अन्तिममा छुट्टिँदाको पल चाहिँ एकदमै सहनै नसकिने हुँदो रहेछ जस्तो लाग्यो मलाई। हो पनि, त्यो आखिरमा त्यही हुन पुगेको थियो जिन्दगी।
कसरी कसरी बिछोड भयो यहाँको? जस्तो अब तेरो जीवनमा आउँदिन शारीरिक रूपमा या त आत्मिक रूपमा होइन, म तेरो तँदेखि छैन भन्ने खालको विषय कुरा आयो कि?
हजुर होइन, त्यस्तो कुरा भन्दा पनि म एउटा सानो कार्यक्रम थियो हाम्रो स्कुलकै कार्यक्रम, विद्यार्थी जीवनमा 10 कक्षामा पढ्दाखेरि एउटा हाजिरी माध्यमिक विद्यालय स्तरीय हाजिर जवाब थियो। म त्यो कार्यक्रमको लागि चाहिँ गाउँ छोडेर भनौँ न आफ्नो गाउँबाट चाहिँ अर्को गाउँमा 2-3 घन्टाको बाटो हिँडेर जानु पर्थ्यो। त्यो कार्यक्रममा सहभागी हुनका लागि त्यहाँ गएको थिएँ। अनि हाम्रो सम्बन्ध छुट्टिन्छ भन्ने त्यस्तो सोचेको पनि थिएन। म त्यो कार्यक्रममा गएँ अनि त्यहाँ त्यो कार्यक्रमबाट बेलुका घर फर्किँदै गर्दा बाटोमै मैले खबर सुनिहालेँ, होइन तिम्रो प्रेमिकाले त बिहे गर्यो भन्ने खबर सुन्दा एकदमै म त्यहाँ मुर्छा पनि परेँ त्यति बेला। र अर्को कुरा, हाम्रो सम्बन्ध छुट्टिन्छ, छुट्टिएला पछि हामी एकअर्कालाई धोका दिन सकौँला भन्ने जस्तो सम्बन्ध त थिएन। एकअर्काका एकदमै परिपूरक बनेर होइन बसेका थियौँ। एक्कासी कारणवश आर्थिक रूपमा पनि नभनौँ, शारीरिक रूपमा पनि नभनौँ,
तपाईँले उहाँको साथ भौतिक रूपमै चाहनु भएको थियो।
एकदमै
तर यसो पनि भनिन्छ नि त कहिलेकाहीँ, माया गर्नुको अर्थ सिङ्दो भर्नु होइन, सिङ्दो भर्नुको अर्थ माया गर्नु होइन पनि भनिन्छ नि।
गर्नु। हजुर एकदमै।
अनि यो यस्तो भावलाई तपाईँले त्यति बेला महसुस गर्नु भएन?
त्यति बेला अब बचपन नै थियो होइन, त्यो महसुस त गर्न सकिएन होइन। अब माया गरेको मान्छेले छोडेर गयो, अब मैले के गर्ने होला भन्ने भान मात्रै भएको थियो होइन।
कहिलेकाहीँ शरीर छुटिए पनि होइन, एउटा बाध्यता व्यवस्थाले शरीर छुटिन्छ, कसैसँग विवाह होला, तर पनि प्रेम होइन मृत्यु पर्यन्तसम्म रहिरहन्छ, उसको सम्झना, उसको यादहरू भन्ने हुन्छ नि।
एकदमै अझ पनि उसका यादहरूलाई मैले एकदमै सम्हालेर राखेको छु। उसका फोटाहरू होइन, उसका तस्बिरहरू। त्यति बेला हामीसँग यस्तो डिजिटल माध्यम थिएन, मोबाइलहरू थिएन होइन, क्यामेराहरू थिएन। यसकारण पनि हामी कुनै फोटो स्टुडियोमा गएर सँगै खिचेका फोटाहरूलाई मैले कैद गरेर राखेको छु। अझ पनि एकदमै स्मरणमा आइरहन्छन्, यादमा छन्, तन मनमा छन्, जीवन त बिर्सन सक्दैन।
अहिले जसले तपाईँको जीवन यात्रालाई सघाइरहनु भएको छ, तपाईँको अर्धाङ्गिनी बनेर होइन, भौतिक रूपमा तपाईँको साथमा हुनुहुन्छ, तपाईँको हरेक सुख दुःखमा साथ दिइरहनु भएको छ, जसलाई आफ्नो जीवन सङ्गिनी, आफ्नो श्रीमती होइन, आफ्नो पत्नी भन्नुहुन्छ, उहाँलाई तपाईँका विगतका कुराहरू कतिको सेयर गर्नुहुन्छ?
हजुर हजुर। एकदमै पनि मैले धेरै कुराहरू, सबै कुराहरू त सेयर गरेन, केही केही कुराहरू होइन, इम्पोर्टेन्ट कुराहरू चाहिँ मैले सेयर गरेकै थिएँ। मैले बिहे गरेकै दिन भनौँ न, त्यही दिन केही कुराहरू सेयर गरेको थिएँ। उसले होइन अब आफूले सम्हालेर राखेका तस्बिरहरू, फोटाहरू, उसका मायाका चिन्हहरू अब उता देख्दा यो के हो, कस्तो हो, कसको हो भन्दा अब बताउनु पर्ने अवस्था आउने नै रहेछ। मैले हरेक कुराहरू बताएँ। अहिले त्यस्तो उहाँले केही पनि भन्नुहुन्न।
अब तपाईँले त खुलस्त भनिसक्नुभयो होइन, अनि अहिले तपाईँको हालको जीवन सङ्गिनीको पनि त्यस्तो कुनै खालको विगत भेटाउनु भएको छ कि?
हजुर। छैन, त्यस्तो छैन। मेरो जीवन सङ्गिनी चाहिँ एकदमै होइन म भनौँ न एकदमै आमा सरह हुनुहुन्छ होइन, आमाको जति माया गर्नुहुन्छ, धेरै सम्मान गर्छु म पनि।
सम्मान गर्नुहुन्छ तपाईँलाई, छोराको जस्तै एउटा प्यार गर्नुहुन्छ, तपाईँको केयर गर्नुहुन्छ होइन?
एकदम एकदम।
ठिक छ, एउटा कुनै गजल या त मुक्तक सुनौ, त्यसपछि थप संवादलाई अगाडि बढाउँला।
हुन्छ हुन्छ, एउटा सुनाउँछु म। यो पनि अलिकति होइन, सबै माध्यमलाई ओगटेका शेरहरू छन्। एउटा गजल नै सुनाउँछु मैले।
ल,
गजल यसरी सुरु हुन्छ। अहो मुखमा न खुर्सानी लाग्छ न कागती लाग्छ, अहो मुखमा न खुर्सानी लाग्छ न कागती लाग्छ, बरु बगरका यी पत्थरहरूमा धुपबत्ती लाग्छ, बरु बगरका यी पत्थरहरूमा धुपबत्ती लाग्छ। तिमी सम्बन्धको टेको बनाई मौनता बुझिरहेछौ, तिमी सम्बन्धको टेको बनाई मौनता बुझिरहेछौ। मलाई यो माया मोह भन्ने चिज ज्याजती लाग्छ, मलाई यो माया मोह भन्ने चिज ज्याजती लाग्छ, बरु बगरका ती पत्थरहरूमा धुपबत्ती लाग्छ। तिम्रो पिछा गरेको केवल सम्बन्ध निभाउन हो, तिम्रो पिछा गरेको केवल सम्बन्ध निभाउन हो, तिम्रो पिछा गरेको केवल सम्बन्ध निभाउन हो। भगवानकै दोस्रो रूप त घरकी श्रीमती लाग्छ, भगवानको दोस्रो रूप त घरकी श्रीमती लाग्छ। मलाई यो माया मोह भन्ने चिज ज्याजती लाग्छ, न पाउन न गुमाउन सक्ने यस्तो प्रेमी बनेछु, न पाउन न गुमाउन सक्ने यस्तो प्रेमी बनेछु, न पाउन न गुमाउन सक्ने यस्तो प्रेमी बनेछु। मन दुखेको बेला तिम्रो याद ओखती लाग्छ, मन दुखेको बेला तिम्रो याद ओखती लाग्छ, भगवानकै दोस्रो रूप त घरकी श्रीमती लाग्छ। गजलको अन्तिम शेर, दिनचर्या गर्न यसरी बाध्य भएर परदेशिएको हुँ, दिनचर्या गर्न यसरी बाध्य भएर परदेशिएको हुँ, नत्र कहाँ बा आमा भन्दा प्यारो सम्पत्ति लाग्छ, नत्र कहाँ बा आमा भन्दा प्यारो सम्पत्ति लाग्छ। मन दुखेको बेला तिम्रो याद ओखती लाग्छ, भगवानकै दोस्रो रूप त घरकी श्रीमती लाग्छ। हस्,
भगवानको दोस्रो रूप आफ्नो श्रीमती लाग्ने, तर मन दुखेको बेलामा चाहिँ अरू कसैको याद आइदियो भने त्यो खती भन्ने, कस्तो संयोग मिलाउनु भयो तपाईँले, दुवैजनालाई खुसी बनाउनु भयो नि यहाँ त,
ओखती लाग्छ। यो शेरले चाहिँ अब भुपू भनौँ, अहिलेको श्रीमती होइन, जीवन सङ्गनी, भुपू, बा आमा, दाजुभाइ, परदेशी सबैलाई समेटेर एक एक शेरले सबैलाई आङ्कित गरेको थिएँ।
छुने बनाउनु भएको छ।
हजुर,
मलाई एउटा विषय, एउटा कुरा याद आयो, एउटा गीत पनि याद आयो, मायामा धोका पाएँ अनि गजलकार भएँ म।
कारण हो।
तपाईँको जीवनमा त्यस्तै भएको त होइन?
त्यति बेला त त्यस्तो भएको थिएन। मैले नेपाली साहित्य त त्योभन्दा पनि 2-3 वर्ष अगाडिदेखि नै कोर्ने गरेको थिएँ।
जे होस् त्यो प्रेमले होइन, किन भन्दा
त्यसले चाहिँ बढी भावुक बनायो मलाई।
बढी भावुक बनायो, सृजना गरेर नै आफ्नो प्रेमिकालाई सुनाउने, खुसी बनाउने भन्ने खालको कुरा भयो।
हजुर, एकदमै ती यादहरूलाई बिर्सन पनि नेपाली साहित्य कोर्नुपर्ने जस्तो परिस्थितिमा।
याद बिर्साउन या त कसैको प्रेमको व्याख्या गरिदिन, कसैको सुन्दरताको व्याख्या गरिदिन यो सृजना चाहिने रहेछ भन्ने खालको भाव हो।
हजुर
अझ धेरै तपाईँ सुनाउँदै गर्दाखेरि वाह वाह भनिदिने, आहा मेरो लागि लेख्यो भनेर खुसी बनिदिने, त्यसो गर्दाखेरि अझ तपाईँमा सृजना शक्ति विकास हुँदै गयो।
हजुर, एकदमै।
अब पछिल्लो क्रममा मान्छेहरूमा लेख्ने बानी पनि हराउँदै गइराखेको छ, सुन्ने बानी या त पढ्ने बानी पनि त्यो क्षीण हुँदै गइराखेको छ भन्ने छ। यो मान्यतालाई तपाईँले कतिको विश्वास गर्नुहुन्छ?
अब पछिल्लो समयमा यो कुराहरू हराउँदै गएको छ, लोप हुँदै गएको छ भन्ने त छैन जस्तो लाग्छ मलाई है। किनभने
के पहिलाको तुलनामा यो अझ धेरै विकसित बनेको हो त? पढ्ने लेख्ने संस्कार बढेको हो त?
एकदमै नेपाली साहित्यतिर कलम चलाउनेहरू चाहिँ एकदमै तीव्र गतिमा हुनुहुन्छ होइन। धेरै ठाउँमा अगाडि हामीले साहित्य सिर्जना गर्दै गर्दा दार्चुलामा पनि मैले चिनेको हामी दुईजना थियौँ। एउटा मेरो एकदमै आत्मीय मन प्रिय मान्छे गीतेश विवश नाम थियो उहाँको। उहाँ र मैले सँगसँगै साहित्य सिर्जना गऱ्यौँ, संस्थाहरू पनि खोल्यौँ, हामीले संस्थाहरूलाई दर्ता गऱ्यौँ। त्यति बेला चाहिँ थिएन, हामीले एउटा 9 जनाको समिति बनाउन पनि धौधौ परेको अवस्था थियो। अहिले त्यही ठाउँमा हेर्ने हो भने कुनै न कुनै एउटा गाउँमा पनि दुई चारजना नेपाली साहित्यतिर कलम चलाउने भेटिन्छन् नै। अलिकति नेपाली साहित्यको विकास भएकै जस्तो लाग्छ मलाई।
साहित्यमा कतिपयले साहित्य अलिकति विकृत भयो पनि भन्छन् होइन, कतिपयले ती विषयवस्तुलाई पनि मतलब नगरिकन अगाडि बढ्छन्।
हजुर,
यहाँको आँखामा चाहिँ के छ, के देख्नुहुन्छ?
मेरो विचारमा त हुन्छन् त्यस्ता लेखकहरू पनि मैले धेरै मात्रामा पाएको छु होइन। राम्रो पोजिटिभ पक्षलाई होइन कि नराम्रो पक्षलाई पनि लेखिरहेका, नराम्रा शब्दहरू पनि युज गरेर लेखेका देखिरहेको हुन्छु मैले। बढी मात्रामा त त्यो पनि छ, विकृति विसङ्गति होइन, त्यसलाई न्यूनीकरण गर्न होइन कि झन् बल्झाउन सम्म पनि लेखेका त्यस्ता खालका साहित्यकारहरू पनि देखेको छु।
साहित्यको क्षेत्रमा होइन तपाईँ जस्ता धेरै सङ्घर्ष गरेर धेरै सिर्जना गरेर आइराखेका स्रष्टाहरू हुनुहुन्छ, सृजनाकारहरू हुनुहुन्छ, त्यस्ता स्रष्टाहरूलाई स्रष्टातर्फ राज्यले कतिको ध्यान दिएको पाउनुहुन्छ?
मेरो विचारमा के लाग्छ भने नेपाली साहित्यलाई चाहिँ हाम्रो राज्यले चाहिँ साथ दिएको छैन जस्तो लाग्छ, मैले देखेको छैन।
अब के गर्नु पर्ला राज्यले त्यस्ता राम्रो सिर्जना गर्ने साहित्यकार या त स्रष्टाहरूको लागि, उनीहरूको सम्मानका लागि?
उहाँहरूले अब मानौँ न होइन, भौतिक रूपमा पनि कुनै एउटा ससानो कार्यक्रम पनि राखिदियो भने कुनै ठाउँमा होइन, यो कुनै लेखक छ, जसरी अब नेपाली साङ्गीतिक क्षेत्र अगाडि बढिरहेको छ, नेपाली साङ्गीतिक क्षेत्रलाई जतिको समय दिइराख्नु भएको छ राज्यले, त्यतिकै समय नेपाली साहित्यलाई पनि दियो भने यहाँ नेपाली साहित्य पनि फस्टाउँथ्यो कि जस्तो लाग्छ।
तपाईँले आफ्नो जीवनभरि होइन मनमा लिइरहने नाम तीनजना कुनै व्यक्तिको भन्नुहोस् न।
मैले मन एकदमै मनन गरिरहने नाम अब के भनौँ होइन, एकदमै प्रिय मान्छे, मेरो जीवनकै कालखण्डकै एकदमै प्रिय साथीको रूपमा मात्रै तुलसरा बस्नेत, सुर्खेतकी मान्छे, एकदमै प्रिय मान्छे, नजिककी मान्छे, मेरो हरेक फ्यामिलीहरूको होइन नजर आँखामा बसेकी मान्छे तुलसरा बस्नेत, अनु अञ्जली दार्चुलाको मान्छे है, एउटा गीतेश विवश, कहिले भुल्नै नसकिने मान्छे मेरो लागि।
अबको योजना चाहिँ के छ यहाँको?
अबको योजना त मेरो अब होइन जति सक्दो नेपाली साहित्यलाई समय दिने, अर्थात् अब देशमा केही गरौँ भनेर बसेको थिएँ, भएन होइन, थोरै समय परिस्थितिले धकेलिएको कारणले गर्दा चाहिँ अब अन्तिम विकल्प मेरो वैदेशिक यात्रा नै छ, त्यही हेरिरहेको छु।
हुन्छ, यहाँ जसरी जहाँ रहनुहुन्छ यहाँको मनले, यहाँका नसाले, यहाँको मुक्त कण्ठको भावले सिर्जनालाई जीवन्त माया गरिरहने देखाएको छ। जहाँ रहे पनि, जुन कर्म गरे पनि त्यो साहित्यको यात्रा कहिले पनि नरोकियोस्, कतै नठोकियोस् र यहाँको व्यक्तिगत जीवन पनि अझ सफल समृद्ध बनोस्, म यो शुभकामना व्यक्त गर्न चाहन्छु र समय दिनुभयो हामीलाई, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभाव, आज हामीसँग हुनुहुन्थ्यो सुदूरपश्चिमको माटोले जन्माएको एकजना होनाहोर साहित्यकार, गजल मुक्तक, कविताको क्षेत्रमा विगतदेखि कलम चलाउँदै धेरैजनाको दिल छुँदै आउनुभएको राजेश छेत्री। उहाँसँग आज म कुराकानी गरेँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। संसार न्युज एचडीलाई यदि यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र यो पुरा कार्यक्रम हेरेर यो कार्यक्रमलाई सेयर पनि गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट पनि गरिदिनुहोला भन्दै आजको बसाई कार्यक्रम मनको यात्राबाट म नारायण विश्वकर्मा पनि छुटिन्छु। नमस्कार।